कार्यक्रमका सभापतिज्यू र यहाँ आदरणीय उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी दाजुभाइहरू, म यसपटक मलाई के लाग्यो भने म 2022 सालदेखि यो तनहुँमा राजनीतिक हिसाबले क्रियाशील रहँदै आएँ र अब एकपटक यो क्षेत्रमा 42 वडाहरू छन् र अब सबैसँग सधैँ भेट्ने मौका पनि पाइँदैन। अनि एकै ठाउँमा जस्तो 10 नम्बर 11 नम्बर वडाको एउटा सभा नै टुरे पसलमा या मानचौकामा गर्दा पनि यति धेरै मान्छेसँग भेट्न पाइँदैन। कति त हिँड्न सक्नुहुन्न, कति अरू विभिन्न कारणहरूले गर्दाखेरि जान सक्नुहुन्न। त्यसो भएको हुनाले जस्तो रूपाकोटमै म उल्लेहार, मानचौका, यहाँ टुरे पसल, ढाँड 5 ठाउँमा जाँदाखेरि धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरूसँग भेट पनि हुन्छ भन्ने मनसाय राखेर यो कार्यक्रम बनाएको। मैले यदि त्यसो नगरेको भए जस्तो रघुनाथ अधिकारीजी हुनुहुन्छ, उहाँसँग भेट हुँदैन थियो होला, उहाँ जान सक्नुहुन्थेन होला मानचौका या टुरी पसल, त्यस्तै अरू पनि। त्यसकारणले मेरो यो एउटा उद्देश्य तपाईँहरूसँग भेटघाट गर्ने हो र यो यस्तो किसिमको भेटघाट कार्यक्रमले मान्छे थोरै भए पनि एउटा आत्मीयताको गाँठो बलियो हुँदै जान्छ भन्ने मेरो मनसाय थियो। बिहानदेखिको कार्यक्रमहरू हेर्दाखेरि मैले ठिकै गरेछु जस्तो लाग्यो। दोस्रो कुरा के छ भने धेरै भयो यो कोरोनाले गर्दा पनि 2 वर्ष त काठमाडौँ छोड्न पनि गाह्रो भयो। पोहोर साल माघमा आएर एक हप्ता बसेका थिएँ, फेरि चैत लागेपछि लकडाउन सुरु भयो, अब हिँड्न पनि सकिएन, भेटघाट पनि भएन। त्यसकारणले पनि एकचोटि सबै ठाउँमा गएर दाजुभाइ दिदीबहिनीहरूसँग भेटौँ भन्ने एउटा मनसाय राखेर आएको र तपाईँहरूसँग भेटघाट भयो, त्यसमा पनि मलाई ज्यादै खुसी लागेको छ। र अहिले अलिकति कुरा उठाउनु भयो, कुरा के हो भने यो नेपाली काङ्ग्रेस पार्टी भनेको सिद्धान्तमा आधारित छ, आस्थामा, आचरणमा। जस्तो आचरण भएन भने, सिद्धान्त भएन भने, निष्ठा भएन भने काङ्ग्रेसको सदस्य लिएर मात्रै पनि काङ्ग्रेस हुँदैन। त्यसमा पनि तनहुँ जिल्लामा नेपाली काङ्ग्रेसको गठन नै मैले सुरु गरेको। मैले सुरु गर्दा तनहुँमा जम्मा 10 जना मान्छेहरू थिए काङ्ग्रेस। अहिले गाउँ गाउँमा काङ्ग्रेस जति पनि हुनुहुन्छ। तर अब केही स्वार्थी तत्त्वहरूलाई के लाग्यो भने गोविन्दराज जोशीलाई सिद्ध्याउन पायो भने हामीहरू भाग पाइन्छ भन्ने लाग्यो र त्यसमा लागिरहे। तर अब मैले आफ्ना साथीभाइहरूलाई सम्झनुपर्छ, आफ्नो नेता बीपी कोइराला जसको सिद्धान्त र आदर्शले म काङ्ग्रेसमा लागेँ, उहाँलाई मैले सम्झँदाखेरि नेपाली काङ्ग्रेसभन्दा म अलग हुन सक्दिनँ, चाहे कसैले सदस्यता दियोस् चाहे कसैले सदस्यता नदियोस्। रामचन्द्र पौडेललाई मैले 35 सालमा तनहुँ जिल्ला कार्य समितिमा राखेको। त्यसकारणले मैले चाहिँ एउटा भ्रम फैलाउन सक्छन्, दुःख दिन सक्छन्, तर सिद्धान्त र निष्ठा मेरो अरूभन्दा कम छैन। त यति हुँदाहुँदै पनि विगत 3 पटक तपाईँहरूलाई थाहा छ, 64मा म चुनाव लडेँ, माओवादीहरूले कहीँ पनि हाम्रा साथीहरूलाई तर्साउन छोडेनन्। ती पारी खाल्टेमा निर्वाचनको अघिल्लो दिन रातभरि आएर त्यहाँका मान्छेहरूलाई पिटपाट गरे, मानिसलाई तर्साउनको लागि। अन्यत्र धेरै घटनाहरू घट्यो। त्यसपछि लगातार 2 पटक लगातार दुई पटक चाहिँ मलाई समानुपातिकको टिकट पनि दिइएन, प्रत्यक्षको त परै जाओस्। तर परिणाम के भयो? अब गएको निर्वाचनमा रामचन्द्र पौडेलले यो क्षेत्रबाट लडे र चुनाव हारे। तपाईँहरू यतिका मान्छे हुनुहुन्छ, मैले तपाईँहरू कसैलाई भोट नहाल्नुहोस् भनेको होइन। चुनावको दिन म दमौलीबाट बान्चोक आएँ, भोट खसालेँ, त्यसपछि म सिधा दमौली फर्केँ। अब अहिले के भने गोविन्दराज जोशीले हरा भने हुनाले भनेर हारेको हुनाले उसलाई क्रियाशील सदस्य नदिने भने त्यो पनि गोप्य, मलाई थाहा छैन, मलाई कुनै चिठी दिएको छैन। अब जस्तो एकछिनलाई मैले किन यो कुरा भन्नुपर्छ भने तपाईँहरूलाई थाहा छ, सायद म नलागेको भए यो वडाको वडाध्यक्षमा चुनाव जितिन्थ्यो कि जितिन्थेन। त कमसेकम यो वडाको पार्टी सभापतिले फर्म अस्वीकृति हुने कुरा अर्कै कुरा हो, फर्म त भरेर लानुपर्छ नि, पर्दैन? अथवा फर्म भर्न के गर्नुहुन्छ भनेर भन्नुपर्छ कि पर्दैन मलाई? भन्दाखेरि अहिले हाम्रो अहिलेको सचिव कि पहिलाको सचिवको वडाको कि को भन्दै हुनुहुन्थ्यो नि, को थियो, भोजराज कि को होइन?
दिपेन्द्र अधिकारी हो।
पूर्णको पहिला सचिव।
पूर्णप्रसाद अधिकारी।
ए पूर्ण त यो उसको सचिव हो होइन। मलाई कसैले, मैले भने वडाध्यक्ष त पार्टी सभापति त तारा पौडेल हो नि त,
हो।
होइन? त्यो ताराको कुरा अहिलेको भने नि, मलाई उसले तपाईँको फर्म ठिक छ, जिल्लाले अस्वीकृत, मेरो त अस्वीकृत त 11 नम्बर वडाले गर्यो। तपाईँलाई यो कुरा बुझाउन आएको म। मलाई मेरो क्रियाशील सदस्यताको नवीकरण नगर्ने को? तपाईँहरू गरे कसले? यही वडाले होइन? मेरो चाहिँ यही वडाले गरिदिएन। यो वडाले गरेको भए क्षेत्रमा जान्थ्यो, गौलीजी हुनुहुन्थ्यो, गौलीजीले गर्नुपर्ने होइन, उहाँले पनि गर्नु भएन। अब त्यसपछि वैकुण्ठले नगर्ने कुरा त छँदैछ, रामचन्द्र पौडेलले नगर्ने कुरा त छँदैछ, तर दुःख के मानेमा छ भने म जुन वडामा बस्छु, जुन वडामा मैले यो रूपाकोटमा, तपाईँहरू त अब धेरै कति नयाँ हुनुहुन्छ, कति पुरानो हुनुहुन्छ, खाल्टेमा भन्दा पहिला बिजुली मैले यहाँ बालिदिएको, किनभने खाल्टेमा बाल्दाखेरि मेरो गाउँमा बाल्यो भन्छन् भनेर। तर यहीँको मान्छे पार्टी सभापति हुँदा मलाई क्रियाशील पनि नदिने। यदि यहाँको पार्टी सभापतिले दिएर गौलीले नदिया भए, गौलीले दिएर त्योभन्दा माथिल्लो निकायले नदिया भए मैले अरूलाई गाली गर्नु पर्थ्यो।
सभापति त ऊ हो नि त, पार्टी सभापति त पार्टी
अब अहिले जिल्ला कार्य समितिमा सोध्यो भने तपाईँको त गाउँबाटै आएन भन्छ, हुन पनि हो,
पौडेललाई त फालिदिइहाल्यो नि पौडेललाई फालेर उसलाई अधिकार चाहिँ उसलाई दिएको चन्द्रप्रकाश काकालाई।
मेरो त गाउँबाटै गएको छैन।
के
त मैले सोध्न खोजेको के भने तपाईँहरूको सल्लाहले मलाई नदिया हो कि
काम गर्न नगएको होइन, तपाईँहरू हो गलत कुरा नगर्नुहोस् क्या। कोही गातो काम गर्नु के काम गर्न नजाने, कोही गात कुरा गर्नुहुन्छ तपाईँ।
होइन? होइन, सुन्नु न, होइन मैले त थाहा पाउनु पर्यो नि त। एकछिन भन्नु न रामाजी, भन्नु न, सुन्नु न, तर हो कि होइन भन्नु न, तपाईँहरूको क्रियाशील नवीकरण गरेर कसले?
सभापतिले हो।
सभापतिले। भनेपछि क्रियाशील नवीकरण गर्ने काम त सभापतिको रहेछ नि त, अनि मेरो पनि गर्नु पर्दैन? मैले नगरे भए त्यो चाहिँ एउटा कुरा हुन्थ्यो। अनि मलाई दिँदै नदिइकन यही वडा जुन गाउँमा म बस्छु, जुन ठाउँ मेरो जन्मस्थल हो, ती ठाउँबाट मेरो क्रियाशील सदस्यता रोकियो। त्यसैले मैले यहाँ यो सबै ठाउँमा भन्दा पनि यो ठाउँमा किन भनेको भने तपाईँहरूलाई पनि भ्रम छ, के भयो के भयो, कारवाही भयो भनेछन्।
तर कारवाही त मलाई यो वडाले गर्यो, सजाय त मलाई यो वडाले गर्यो। अब त्यसमा तपाईँहरू मिलेर गरे हो कि तारा नरेश एउटैले गरे हो, मलाई बुझ्नु थियो र म यहाँ आएको होइन। अब त थाहा भयो नि त तपाईँहरूलाई, होइन? मलाई त थाहा छैन नि त, तपाईँहरूलाई थाहा छैन भन्ने कुरा मलाई कसरी थाहा हुने? सुन्नु न, त्यसो भएर मेरो भनाइ के हो भने एकछिन, त्यसो भएर के भन्दाखेरि यस्तो धेरै अर्काको लहै लहैमा लागेर हेर्नुहोस्, तनहुँको एउटा इज्जत प्रतिष्ठा छ नेपाली राजनीतिमा। यो हाम्रो गाउँपालिका, हाम्रो वडाको पनि एउटा इतिहास छ, किनभने यहीँ हामी जन्मिया हो क्या। नेपालको प्रजातान्त्रिक आन्दोलनमा मेरो पनि योगदान छ र म जन्मेको यही ठाउँ हो र यही ठाउँको मान्छेले नियम मिचेर पनि मेरो पक्षमा वकालत गर्नुपर्नेमा अब क्षेत्रीय सभापति गौलीले बनाउन म कति लागेँ, मेयर बनाउन म कति लागेँ, तारालाई वडा अध्यक्ष बनाउन म कति लागेँ, तपाईँहरूलाई थाहा छ। तर मलाई एक वचन उनीहरूले सोधेन। र त्यसकारणले यत्रो षड्यन्त्रमा यही गाउँका मान्छेहरू इन्भल्भ हुनु राम्रो होइन। मलाई केही छैन, ठिकै छ। त्यसैले मलाई यस्तो षड्यन्त्रबाट क्रियाशील सदस्य पनि नदिएपछि अब मैले, तपाईँले भन्नुभयो नि फुकुवा गरेर के अरे त्यो केन्द्र सांसदमा टिकट दिन्छन् भन्ने कुरा मैले आश नगरेर मैले आज तपाईँहरूलाई अनुरोध गर्न खोजेको के हो भने यस्तो एकलौटी मनपरी गर्न पाइँदैन। काङ्ग्रेस त तपाईँहरू सबै मिलेर बलियो भएको हो नि, होइन र? एक्लो त म पनि केही होइन भन्दाखेरि यत्रो हामी मिलेर बनाएको काङ्ग्रेसमा एकजना दुईजनाले लुकी छरिकन यस्तो गर्नु राम्रो होइन, यो गर्न हुँदैन भनेर तपाईँको पार्टीको केन्द्रीय समितिले निर्णय गर्नुपर्छ, त्यो पनि गरेको छैन। अब उनीहरूले मैले सोधेँ भने के भन्छन् भन्दा तपाईँको वडाबाटै नआएको हुनाले भएन भनिदिन्छन्। त्यसो के जवाफ दिने मैले? मैले त तारालाई जाम यहाँ भनेको थिएँ यही कुरा भन्नलाई। अब उसले पहिले थाहा पायो के हो, आउँदै आएन।
थाहा पाए आउँदै आएन नि, के मीमांसा
होइन मैले भनेको जा मैले होइन
गौली र कारवाही भनेर सोधेन।
दिपेन्द्रको कोसँग मेरो यहाँ टेलिफोनमा कुरा हुँदा तारासँग कुरा भएको थियो, म आउँदैछु भनेको थिएँ मैले पहिला पनि, होइन
दिपेन्द्र अधिकारी,
मसँग कुरा हुँदो रहेछ।
हो कि को तारा थियो होइन।
दिपेन्द्र अधिकारी हो क्या, नगरपालिका सचिव।
अब आएन, आएको भए यहीँ कुरा हुन्थ्यो नि, छलफल हुन्थ्यो नि। भन्दाखेरि अब यस्तो स्थिति छ हेर्नुहोस्। तर तनहुँ जिल्ला पछाडि परेको छ निश्चित रूपमा। आज हेर्नुहोस् कालीमाटीबाट कुन्छा जाने बाटोको गति रिकर्डमा पिच भइसकेको। तपाईँले हेर्नुभयो होला शङ्कर भण्डारीकोले गरेका कामहरूको विवरण छापेको थियो एउटा, त्यसमा चाहिँ यो कुन्छा कालीमाटी बाटो पिच गरेको भनेर लेखाएको छ अरे, मैले देखाएको होइन, सुनेको होइन। यो योजनामा पिच भइसकेको छ, तर बाटो चाहिँ अब आउन पनि कति होइन, यस्तो स्थिति छ।
तर यो बाटो पिच भएन, बुझ्नुभयो? यो गोर्खा जिल्ला त्यो पारिपट्टि यो बजेट गरेर गोर्खामा पिच हानिदियो अरे, यहाँ पिच भएन भने
त्यसैले अब हेर्नुहोस्, एकपटक हामीले गलत कुराको विरुद्ध आन्दोलन गर्ने हाम्रो चरित्र हो।
त्यस्तो त कसरी हामी व्यक्ति
पञ्चायतको विरुद्ध पनि काङ्ग्रेस भएर विद्रोह त गऱ्यौँ नि, पञ्चायतमा काङ्ग्रेस बन्न पाइँदैन थियो, तर हामी लाग्यौँ। त्यस्तै काङ्ग्रेसले पनि गलत कुरा गर्छ भने अब मैले म बाहेक मैले जति गरौँला तपाईँहरूको हित, त्यति त अरूले त गर्दो रहन्छ नि।
पछाडिको भित्तेमार हेर्नु यता चन्द्रवती वडा होइन, भित्तेमारमा यहाँबाट आएर यता पारी
तपाईँले हेर्नुभयो, रामचन्द्र पौडेललाई जिताउनु भयो, शङ्कर भण्डारीलाई जिताउनु भयो, सुरेश आलेले जित्यो यहीँबाट, किसान श्रेष्ठले यहीँबाट जित्यो होइन।
छ नि बजेट त आउँछ।
तर म हुँदाखेरि टेलिफोनबाट काम हुन्थ्यो भने अरू हुँदा त भेटेर पनि हुँदो रहेछ।
साथीले भन्ने महारानीको नाम कसरी जान्ने त्यसै बताइदियो।
त्यसैले यसपटक स्थानीय निकायमा पनि टिकट मात्रै माथिबाट ल्याएर हुँदैन। हामी 10 नम्बरका वडाका सबै मान्छेहरू जम्मा भएर हामीले सिफारिस गरेको मान्छेलाई टिकट दिन्छन् भने मलाई केही आपत्ति छैन, जसलाई दिए पनि मेरो त्यसलाई समर्थन हुन्छ। तर उहाँ टिको लाएर लिएर आएर अथवा पैसा दिएर लिएर आएर अनि यहाँ हामीलाई मान भन्यो भनेदेखि त्यो मान्न हुँदैन। त्यसको लागि हामी 10 नम्बर 11 नम्बर वडाका मान्छेहरूले अर्को मान्छे उठाउनु पर्यो, त्यसलाई जिताउनु पर्यो। किनभने गलत गर्ने मान्छेलाई हामीले जहिले पनि प्रोत्साहन दिनु हुँदैन। र वडा अध्यक्ष, वडा सदस्यहरूको लागि पनि अब अहिले तपाईँहरूले भनेर कसैले टिकट पाउला जस्तो मलाई लाग्दैन। अब त्यसैले अब सङ्घीय संसदमा चाहिँ फुकुवा हेर्नुहोस्, फुकुवा गरेर एउटा कुरा भ्रममा नपर्नुहोस्। अब फुकुवा गरेर के हुन्छ? चुनाव त भइसक्यो यहाँबाट, म त वडा सदस्य यहाँ चुनाव लड्न सक्छु, अब पार्टीको अधिवेशनमा भाग लिन पाइन्न। त्यसकारण त्यहाँ पनि नभुल्नु होला कि फुकुवा गर्ने भन्दा उनीहरूले गरिदिन्छन्। फुकुवा गरेर त मलाई के हुने, मलाई फुकुवा गरेर बालकुमारीजीलाई के हुने, उहाँले पनि उहाँको पनि क्रियाशील छैन, अरू साथीहरूको छैन, हरिशरणजीको छैन, के हुने भन्दाखेरि उनीहरूले फेरि तपाईँहरूलाई भ्रममा पार्नलाई गोविन्दराज जोशीले त फुकुवा गरिदिएको थियो नि भन्लान्। किनभने फुकुवा मात्रै गरेर अब समस्याको समाधान भएन। 2200 मान्छेहरूको केन्द्रीय कार्यालयमा राजीनामा छ, तिनको के हुने? नयाँ मान्छे 8000 जतिले क्रियाशील पाएका छैनन्, मसँग नजिक भएका, तिनले के गर्ने? यसको जवाफ त रामचन्द्र पौडेलले, शङ्कर भण्डारीले दिनु पर्यो क्या तपाईँहरूलाई। त्यसैले अब अरू कुरा जे होला, मेरो तपाईँहरूलाई अनुरोध के हो भने रूपाकोट र यसको वरिपरि रहने नेपाली काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू हुनुहोला, राप्रपाका हुनुहोला, समाजवादी दलका हुनुहोला, माओवादीका हुनुहोला, मैले नि आखिर यत्रो वर्ष तपाईँहरूको लागि केही त गरे हो नि, र यो पटक चाहिँ तपाईँहरूले मलाई सहयोग गर्नु पर्यो। र खास गरिकन काङ्ग्रेसका साथीहरूले पनि अरू पार्टीका मान्छेहरूलाई पनि यसपटक एकपटकलाई गोविन्दराज जोशीलाई चुनावमा जिताउँ भनेर तपाईँहरू लाग्नु पर्यो। म दरखास्त दिन्छु, 1 नम्बर क्षेत्रबाट म चुनाव लड्छु, त्यही भन्नलाई म वास्तवमा तपाईँहरूको अगाडि म आज उपस्थित भएको, यो कुरा तपाईँहरूले बुझिदिनु होला। र यसमा किन अन्यायको विरुद्ध हामीहरू लड्नुपर्छ। म त यहीँ बसेर हेर्नुहोस्, त्यो बेला काङ्ग्रेस भन्न कति गाह्रो थियो। हाई स्कुलबाट म काङ्ग्रेस भएको कारणले गर्दा मलाई यहाँबाट हटाएको भने राजकाज अपराध मुद्दा लगाएर, मुद्दा के थियो भने गाउँ पञ्चायतको अफिस त्यहाँ के अरे टुरे पसलमा लागेको राजाको फोटोलाई कालो मसो दल्यो अरे अभियोग। त्यसमा यहाँबाट पहिला त राजकाज अपराध मुद्दा लगाएर पोखरा लगाएर अनि यहाँबाट हटायो। मैले तर त्यसको विरुद्ध हामी लडी नै रह्यौँ। त्यसकारणले तपाईँहरूले पनि यदि ममाथि अन्याय भएको कुरा महसुस गर्नुहुन्छ भने त्यसको विरुद्ध एकपटक सबै लड्नु पर्यो। मेरो भनाइ त्यही हो। तपाईँहरू टिकट तपाईँहरूले दिने हो, म तपाईँहरूको टिकटमा लड्ने हो। तपाईँहरूले टिकट दिनुभयो, मेरो विजय हुन्छ, काङ्ग्रेसको पनि हुन्छ। अब दिनु भएन, म लडेँ, काङ्ग्रेसले त हार्छ, म पनि लड्ने, रामचन्द्र पनि लड्ने भएपछि रामचन्द्रले जित्छ चुनाव? जित्दैन। त्यहाँले हार्ने जित्ने उनीहरूको हातमा छ, हामीले तर्क गर्ने कुरा होइन। तपाईँहरूले मलाई टिकट दिनुहोस्, म लड्छु। काङ्ग्रेसलाई जिताउन मन छ, उनीहरूले मलाई सहयोग गर्छन् या मलाई टिकट दिन्छन्। काङ्ग्रेसले जिताउन मन छैन, उनीहरू आफू टिकट लिन्छन्। अब परिणाम के हुन्छ मैले भन्ने कुरा भएन। त्यसैले तपाईँ दाजुभाइ दिदीबहिनीहरूलाई आज म यहाँ भेट्न आएको कुरा के भने यहाँ खालि जाल झेलको कुरा भएको छ के, मान्छेलाई झुक्क्याउने। यहाँ फुकुवाको निवेदन हाल्नलाई चोकमा आइपुग्यो। चोकमा किन आएको? दमौलीमै एउटा वडालाई भन्न लाभ हुन्थ्यो नि, भन्दा मान्छेलाई झुक्क्याइदिने क्या। यो रूपाकोट चोक भने अब मसँग नजिक भएका मान्छे धेरै छन् भन्नाले यहाँको मान्छेहरूसँग मलाई झगडा पारिदिने। अब त्यस्तो त्यस्तो कामहरू भएको हुनाले अब यसबाट सतर्क हुनुहोला। अब चुनाव 1.5 वर्ष बाँकी छ, मङ्सिरमा अर्को मङ्सिरमा हुन्छ, 1 वर्ष बाँकी छ। म चाहिँ उम्मेदवार भएर आउँछु। अहिलेदेखि नै यो ठाउँको भोट चाहिँ अन्यत्र नजाओस्, त्यसको लागि तपाईँहरू तयार रहनुहोस्। र कसैले भनेको कुरा म सिधै तपाईँहरूसँग भन्छु, सिधै मसँग तपाईँले टेलिफोन गरेर सोधे हुन्छ।
तर अर्काले भनेको कुरा भ्रम पार्ने कुरा चाहिँ नपत्याइदिनुहोस् र यो अन्तिम पटकको लागि तपाईँहरूले मलाई सहयोग गर्नुहोस्, त्यही भन्न आएको हुँ। यति भनेर म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।